माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय प्रकाश पन्थ, समय 6 मिनट। यसपछि माननीय दिलकुमारी रावल थापा।
सम्माननीय अध्यक्ष महोदय, हामीलाई कहिलेकाहीँ अत्यन्तै हतारो चटारो नि पर्छ। कुन कुराहरू कतिखेर बोलिहाल्ने त्यसको धैर्यता पनि हामी कहाँ हुँदैन। हामीले आँखा चिमिक्का गर्दाखेरि एउटा कुरा हेर्दाखेरि अर्को कुरा, उत्तिनखेर उत्तिनखेरै पनि फरक हुने गरेर हामीले त्यति पनि धैर्यता कायम नगरिकन हिजो तल्लो हाउसमा र यो अप्पर हाउसमा पनि धेरै कुराहरू आए परराष्ट्र मामिलाका विषयमा। म एउटा कुरामा खेद प्रकट गर्न चाहन्छु। हाम्रा साधकी नेता, निष्ठावान नेता सुशील कोइरालालाई पनि हिजो त्यहाँ मुछ्ने र नाम लिने कामहरू भयो, जसको पालामा त्यो भएकै थिएन। त्यो एसपिपी भन्ने सम्झौता, त्यसको पत्रचार, ती सबै कुराहरू सुशील कोइराला प्रधानमन्त्री हुँदा बखत भएकै थिएन, तर उहाँको नाम लिएर जनतालाई भ्रमित पार्ने कोसिसहरू भयो। म त्यसप्रति खेद प्रकट गर्न चाहन्छु। अब यो परराष्ट्र मामिलामा अब यो हामी कहाँ धेरै थरी प्रवृत्तिहरू देख्यौँ कि हामीले यसो हेर्दाखेरि जनताहरूले पनि थाहा पाउने गरी। अब एउटा हतियार हुन्छ कि यताबाट पनि काट्ने उताबाट पनि काट्ने, उल्टो पनि काट्छ सुल्टो पनि काट्छ। त्यस्तै हामी भन्छौँ नि त, एउटै मान्छे धामी पनि हुन्छ बोक्सी पनि हुन्छ भन्यौँ, त्यो प्रवृत्ति पनि हामीले देख्यौँ। उतिनखेर उपचार पनि गर्ने, उतिनखेर फेरि त्यो त्यस्तो खालको पनि गर्ने, अनि कहिले टाउको चलाउने कहिले पुच्छर चलाउने भन्ने पनि हामी कहाँ उखान छ। यी सबै कुराहरूलाई समेट्ने गरी, सबै कुराहरूलाई देखाउने गरी हामी कहाँ त्यो खालको राजनीतिक प्रवृत्तिहरू पनि फेरि देखा पर्यो। परराष्ट्र मामिलाहरूमा हामीले धैर्यता कायम गर्नुपर्ने, हाम्रो कूटनीतिक मर्यादा कुराहरू हुन्छ, थुप्रै कुराहरू हुन्छ, ती कुराहरूलाई हामीले ख्यालै नगरिकन त्यसरी चाहिँ आफैले गर्ने, आफैले अपराध गर्ने, फेरि अपराध चाहिँ आफैले गर्ने अनि अर्कोलाई चाहिँ पोल्ने क्या, अर्कोलाई चाहिँ त्यो अपराध पन्छाउने भन्छ नि, अर्कोलाई चाहिँ बापत लगाउने भन्छ। अझ हाम्रो टिपिकल वर्डमा चाहिँ अपराध एउटाले गरिरहेछ, अर्कोलाई बापत लगाइरहेछ, त्यो पनि कति छिटो छिटो, त्यो पनि एकदम हतार हतारमा। त्यो खालको प्रवृत्तिहरूलाई हामीले ताकौँ। यो कूटनीतिक मर्यादाहरू यी सबै विषयहरूमा हामी सबै सेन्सिटिभ छौँ। राष्ट्रिय इस्युहरूमा, यो कूटनीतिक विषयहरूमा, यी सबै विषयहरूमा बीपी बाबुले भने जस्तै गरेर एक मुठी माटो लिएर छातीमा राखेर सोच्ने गरौँ अनि सही कुराहरू मात्रै बोल्ने गरौँ। यो घर झगडा जस्तो विषय पनि होइन, यो छिमेकीसित झगडा गर्ने सात किलाको झगडा जस्तो पनि होइन, र यो पार्टीभित्रैको चाहिँ आन्तरिक गुटगुटको चाहिँ झगडा जस्तो पनि होइन यो। त्यही भएर यसलाई संवेदन भएर, सेन्सिटिभ भएर अगाडि बढौँ। सरकारले, नेपाली काङ्ग्रेसले यो एसपिपी हामी अहिले स्वीकार गर्दै गर्दैनौँ, यो विषयमा छलफलै छैन, बहस छैन, यसमा सोचेकै छैन, यो विषय अहिले आवश्यक छैन भनेर भनिरहेको स्थिति छ। त्यही भएर यसलाई अरू थप अतिरञ्जित गर्न आवश्यक छैन भन्ने कुरा मैले यहाँ चाहिँ भन्न चाहन्छु। र अलिकति मेरो खास विषयहरूतिर प्रवेश गर्न चाहन्छु। अहिले चितुवाले चाहिँ मुलुकभरि नै आक्रमण गरिरहेछ, आतङ्क फैलाइरहेछ। हिजो मात्रै चितवनमा पनि एकजना मान्छेलाई त्यसले आक्रमण मृत्यु भइसकेको अवस्था छ। केही दिन अगाडि तनहुँको बन्दीपुरमा पनि चितुवाले एउटा 5 वर्षीय बालकलाई आक्रमण गर्यो। त्यही हप्ता एकजना पुरुषलाई र एकजना अर्को बालिकालाई पनि आक्रमण गर्यो। तनहुँमा त दर्जन 12 जनाभन्दा बढी चाहिँ चितुवाको आक्रमणमा परिसके, दर्जन बालबालिका त त्यसको मृत्यु पनि भइसकेको स्थितिहरू छ। यसतर्फ सरकारले, सम्बन्धित निकायहरूले समयमै सोचोस्। अब यो वन्यजन्तुदेखि लिएर यो चाहिँ अब यो मान्छेहरूका बिचमा अब सरकारले मान्छे पाल्ने कि वन्यजन्तु पाल्ने भन्ने जस्तो पनि भइसक्यो। कुन चाहिँलाई प्राथमिकता दिने भन्ने कुरो छ। यसको व्यवस्थापनका कुराहरू हामी चुकिरहेछ। सामुदायिक वन लगायत अरू थुप्रै चाहिँ अब वनहरूले चाहिँ सरकारले पनि सरोकारवालाहरूले पनि खालि हामी वन भनेपछि रुख मात्र रोप्ने, हुर्काउने, बढाउने, रुखतिर ध्यान दियौँ, ठुल्ठुलो रुखहरू हुर्काउने भन्नेमा गयो। तर त्यो वनभित्र अरू थुप्रै कुराहरू हुन्छन्, वातावरणका कुराहरू हुन्छन्, इकोसिस्टम कुराहरू हुन्छन्, त्यहाँ अरू वन्यजन्तु हुन्छन्। सबै कुरालाई हामीले ख्याल नगरिकन त्यसरी अगाडि बढ्दाखेरि अहिले चाहिँ सबै वन्यजन्तुहरू, बाघ लगायत चितुवा सबै कुराहरू चाहिँ अहिले बस्तीतिर चाहिँ आउने स्थितिहरू छ। त्यही भएर त्यसतर्फ समयमै सरकारले सोचेर समयमै सम्बन्धित मन्त्रालयले, सरकारवालाहरूले पनि वनलाई समग्रमा वन्यजन्तु त्यहीँभित्र बस्ने गरी त्यसको व्यवस्थापन गर्न सकिन्छ भने त्यसतर्फ सोचौँ। र बाघहरू जस्तो हिंस्रक जसले मान्छेहरूलाई सिधै आक्रमण गर्छ त्यस्ता चिजहरूलाई, त्यस्ता वन्यजन्तुहरूलाई छुट्टै विशेष ठाउँहरू तोकेर विशेष ठाउँहरूमा पनि संरक्षण गर्न सकिन्छ। कसरी सकिन्छ त्यसतर्फ सोचेर एउटा दिनौँ जस्तो चाहिँ एउटा बाघ आतङ्कले चाहिँ मान्छेहरू मरिरहेको छ, यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र हामी कहाँ यो त तनहुँमै अर्को एउटा चाहिँ जोखिम छ, यो मर्स्याङ्दी जलविद्युत आयोजना आबु खैरेनी कटी पछाडि आउँछ। त्यो ड्याम चाहिँ अहिले चाहिँ त्यो ड्यामको कारणले गर्दाखेरि त्यसले आफ्नो चाहिँ आयोजनाले आफ्नो एरिया पनि कटान गर्दै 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 गएर आफ्नो जग्गा समेत सकेर उसले चाहिँ त्यो बस्तीभित्र छिरिरहेछ। त्यसले त्यहाँ 14 घर बस्तीहरूलाई चाहिँ एकदम जोखिम अवस्थामा पुर्याइरहेको छ। तिनीहरूलाई अब त्यहाँ अलि पक्की खालको चाहिँ स्थायी चाहिँ तटबन्धहरू गरेर त्यसलाई रोक्न सकिन्छ भने पनि कोसिस गरौँ, सकिन्न भने पनि कमसेकम के आयोजना सरकारले तिनीहरूलाई मुआब्जा दिएर हुन्छ, के हुन्छ, बस्ती अन्यत्र सारेर हुन्छ, कसरी हुन्छ त्यहाँ मानवीय क्षति हुनबाट जोगाउनेतर्फ पनि म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र सँगसँगै यो मनसुन चाँडै सुरु भयो, बाटोहरू सबै बिग्रिरहेको छ, पृथ्वी राजमार्गहरू पुरै खत्तम छ, पोखरासम्म पनि पुग्न सकिन्न, नारायणगढ पुग्न सकिन्न, अहिले गोर्खा लमजुङसम्म पनि पुग्न सकिन्न। यी सबै बाटोहरू एकदम भत्किरहेको छ, कुन ठाउँमा कतिखेर पहिरो जाने भन्ने स्थितिहरू एकदम जोखिम अवस्था आउँछ। सरकारले ती सबै जोखिम ठाउँहरूलाई ख्याल गरेर जोखिमको पहिचान गरेर त्यहाँ पूर्व सतर्कता, पूर्व सुरक्षाको उपायहरू अपनाएर र भोलि पहिरो खसिहाल्यो भने पनि बिरामीदेखि लिएर खाद्य वस्तुहरू, अत्यावश्यक वस्तुहरूको सेवा आवागमन रोकिन सक्छ, त्यसलाई समेत ख्याल गरेर ती सबै कुराहरूमा पूर्व तयारी अवस्थामा रहन बसोस् भन्ने पनि ध्यान आकर्षण गराउन चाहन्छु र मेरो भनाइ अन्त्य गराउँछु। धन्यवाद। जय नेपाल।